भाइ तिमी त फुलकुमार रहेछौ नि, हेर न कानमा त्यो पुरै फुल राखेर।
मलाई यहाँनिर एकजना बाटोमा भेट्दा केटीले दियो क्या, के गर्नु त अब।
के गरे रे?
बाटोमा हिँड्दा चाहिँ केटीले दियो, अब के गर्नु त। हामी एकदम चाहिँ मार्न सकेन है गाइस।
के
त्यो टौडाको भ्यू चाहिँ होइन, दाइले अर्कै भ्यू चाहिँ देखाउनु।
ऊ माछाको मुख देखेर क्या हेर्नु।
मुख त त्यस्तै हुन्छ नि, के तिमी अब ह्यान्डसम हुन्छ तिमीलाई। Hello everyone, welcome back to my YouTube channel Manish Nagori. हजुरलाई स्वागत छ मेरो न्यू भ्लग न्यू डेमा है। अनि आजको मेरो भ्लग चाहिँ Taudaha lake, which is best place of Kathmandu है। यो चाहिँ one of the best place रहेको छ काठमाडौँको। मैले यहाँको भिडियोहरू प्रिभियस भिडियोमा पनि बनाएको छु र अहिले चाहिँ the time छ, the season is near है। अहिले चाहिँ सिजनको टाइम छ, त्यही कारणले गर्दाखेरि तौदह आएको विथ गाइज है। यता छ हाम्रो गाइजहरू चाहिँ है। बहिनी ल कस्तो छ भ्यू?
एकदम दामी।
दाइ कस्तो लागिरहेको, कस्तो छ त भ्यू?
घुम्नै बाँकी छ, कस्तो भन्ने यार, घुम्नै बाँकी ठिक छ।
यस्तो हेर्नु न, त्यो मास्क चाहिँ निकालौँ, त्यो अलि आवाज आएन क्या।
ओके।
ल अनि यो चाहिँ तौदह लेक रहेको छ, जुन चाहिँ काठमाडौँमा रहेको छ है। यसलाई चाहिँ काठमाडौँको पोखरा पनि भनिन्छ, जुन चाहिँ पोखरा लेक टाइपको रहेको छ। यो काठमाडौँ जस्तो ठाउँमा यत्तिको ठुलो लेक छ भनेर विश्वास पनि गर्न सकिँदैन क्या।
तर
त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यस्तो दामी टाइपको, एस्थेटिक टाइपको, यस्तो भ्यू टाइपको चाहिँ ठाउँ खोजिरहनु भएको छ भने this place is best for you guys. अनि यो ठाउँमा चाहिँ होइन लेक मात्रै होइन क्या, यो लेक मात्रै होइन क्या, surrounded by different types of भ्युजहरू रहेको छ। अनि मेन भनेको चाहिँ यहाँ रिसोर्टहरू, क्याफेदेखि लिएर छ नि A1 A1 छ क्या। तपाईँहरूले इन्जोय चाहिँ गर्न सक्नुहुन्छ क्या है। यहाँ आइसकेपछि त्यस्तो स्याडनेस फिल चाहिँ हुँदैन है। अब अहिले चाहिँ हाम्रो यहाँ यसो भर्खर आएको हामी, अनि यसो पानी पर्ला पर्ला जस्तै भइरहेछ, तर पनि पानी सिमसिम पर्दाखेरि झनै एक्स्ट्रा भाइब्स देखिरहेको छ क्या। र यो लोकेसन कहाँबाट आउने भनेर कुरा गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ बल्खुबाट सिधै दक्षिणकालीको बाटो जानेबाटै आउन सक्नुहुन्छ। अनि एकान्त कुना चोकबाट नखु हुँदै, अनि त्यस पछाडि नेपाल मेडिसिटी हस्पिटलको बाटो हुँदै होइन, चोबार हुँदै अनि आउन सक्नुहुन्छ। बाटोमै रहेको छ यो तौदह लेक चाहिँ होइन, तपाईँले देख्नु नै सक्नुहुन्छ है। अनि हाम्रो साथीहरू चाहिँ यता के कुरा गरिरहेको?
माछा।
खान्छ र गोल्डन फिस खान्छ र यस्तो भयो।
ए माछा यहाँ त छ नि टन्नै।
गोल्डन फिस खानु मिल्छ अरे उसको घरतिर भने।
तिमीले गोल्डन फिस खान्छौ भने बहिनी?
हाम्रो पालेको त खाइहाल्छ नि।
तिमीले गोल्डन फिस खान्छौ भने
त्यो कलर मात्रै गोल्डन हुन्छ के?
हो मिठो हुन्छ होइन?
एकदम मिठो। माछा कसलाई मिठो लाग्दैन हो?
गलत।
ल एक राउन्ड हाल्नु नि त, उतासम्म जाउँ न। अब यो पुरै एक राउन्ड हाल्नु चाहिँ गाह्रो नै छ होइन, तपाईँको एक घन्टा नै लाग्छ, किनकि धेरै फराकिलो छ बाटो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँबाट त्यहाँसम्म जान्छौँ क्या।
पोखरा किन जानु, यहीँ आउनुपर्छ।
के भने बहिनी तिमीले?
पोखरा किन जानु, यहीँ आउँदा हुन्छ।
त्यही त पोखराको भाइब चाहिँ छ त होइन, मस्त लाएर नाइटको टाइम पनि अब मस्त देखिहाल्छ, भ्युजहरू यस्तो दामी छ र नजिकको ठाउँ पनि।
पानी पनि परेको छ
हामीहरू चाहिँ अब एक राउन्ड चाहिँ मारेनौँ किनकि धेरै गाह्रो हुन्छ। अनि हामी चाहिँ एउटा माथिसम्म जान्छौँ होइन, एन्ट्री पोइन्टसम्म, अनि टक्क लाएर देखाउँछौँ त्यहाँबाट कस्तो दामी भ्यू आइरहेको छ भनेर।
पहाडको।
हो कि होइन भाइ?
यहाँबाट पनि यता कुना परेको।
के भन्न चाहन्छौ त तिमी?
हामी एकदम चाहिँ मार्न सकेन है गाइस।
के मार्ने भन्यो भने बहिनी भन त?
के
के रे,
भन, के भन भन त।
के होइन,
पागल।
के मार्ने भन्नु त है त मै?
मार्न सकिनँ रे, राउन्ड के राउन्ड मार्न सकिनँ रे।
राउन्ड क्या दादा,
राउन्ड भनेको दाइ बुझ्नु नि तपाईँ।
म अब सिधा सादा हो, त्यही कारणले म बुझिनँ क्या।
सिधा सिधा त्यस्तो हुन्छ।
ल
एकदम एकदम सिधा।
दाइले त्यो तौडाको भ्यू चाहिँ होइन, यहाँनिर अलिकति ब्युटिफुल
भ्यूहरू देखाउँछ फेरि अब ए
के ब्युटिफुल रे?
भ्यू चाहिँ देखाउन खोज्यो होला।
हँ
दाइले भ्यूहरू देखाउनुहुन्छ राम्रो राम्रो।
अनि त्यो तौडाको भ्यू चाहिँ होइन, दाइले अर्कै भ्यू चाहिँ देखाउनु खोज्यो हुन्छ।
अब कस्तो भ्यू? हँ
होइन जलपरीहरू भन्नु खोजेँ, जलपरी।
जलपरी रे।
पानी पनि परेको जस्तो देखाउनु न, त्यस्तो डेन्जर।
ओइ जलपरी भन्दा त हिजोको लाइभवाला आयो कुरा याद आउँदो रहेछ।
तर दामी क्या है, कस्तो सिमसिम पानी परेको छ, कस्तो दामी फिल भइरहेछ क्या। ज्याकेट लगाएको बेला होइन गर्मीमा कस्तो शीतल भइरहेछ क्या।
हिजो हान्यो भने माछा आउँछ यहाँनिर।
हँ
हिजो हान्यो भने सबैको माछा आउँछ।
यहाँ माछाहरू धेरै छ।
जलपरा हान्नु
तौदह लेक चाहिँ यस्तो लेक हो जुन चाहिँ होइन तपाईँहरू चाहिँ यहाँ आउँदाखेरि चाहिँ कहिले पनि स्याडनेस फिल हुँदैन है। हो कि होइन बहिनी भनिदेऊ त, कस्तो ठाउँ छ यो भनेर अलिकति डिस्क्रिप्सन गरिदेऊ त।
हो एकदम। ठाउँ चाहिँ कस्तो भने एकदम पिसफुल होइन, चराचुरुङ्गीहरू उडिरहेको छ नि होइन। अनि त्यसपछि माछाहरू पनि त्यही छ है, अनि हाँसहरू भयो, एकदम दामी।
हाँस कहाँ छ? हाँस
त्यता यो त्यता हेर्नु न पर।
ए अँ हाँस त्यो।
देख्नु भएन? त्यो राजा रानीवाला हुन्छ नि।
ए, त्यो अर्कै त्यो राजहाँस कि के भन्छ होइन।
लास्ट। अँ, अझ त्यो क्याफे देखाउनु यस्तो।
अनि हामी चाहिँ अहिले चाहिँ जान लागेको भनेको चाहिँ यो क्याफेनिर हो क्या। यो गोलोवाला छ क्या यहाँ होइन। त्यो चाहिँ कस्तो अलिक एक्स्ट्रा टाइपको होइन, अलि राम्रो लाग्यो क्या।
दादा कछुवा, दादा कछुवा, ऊ कसम ऊ न यार, कछुवा हौ।
कछुवा कहाँ कछुवा? ढुङ्गा होला। ए टाउको निस्किएको रहेछ,
हेलो हेलो सानो,
पकाएर पकाइदेऊ। उठ्जाऊ उठ्जाऊ।
टाउको लौरङ्ग बाहिर निकालिरहेको रहेछ क्या, त्यही कारणले हो क्या। हो कि होइन? किन हाँस्यो तिमी?
ऊ माछाको मुख देखेर क्या, हेर्नु।
मुख त त्यस्तै हुन्छ नि के तिमी अब ह्यान्डसम हुन्छ तिमीलाई।
एउटा माछा त ट्याक्कै बेलुकालाई।
यो माथि तातिरहेछ।
माछा भर्सेस कछुवा। भर्खर पानी परिरहेको जस्तै फिल भइरहेको थियो, फेरि घाम लागिसक्यो क्या है।
मलाई कसले फुल ल्याएको थियो त?
कस्तो दामी क्या यहाँको मौसम चाहिँ अलिकति चेन्जेबल रहेछ क्या। एकै तालमा पानी पर्ने अनि एकै तालमा घाम लाग्ने। हामी चाहिँ मैले अगाडि नै भनिसकेको छु, यो राउन्ड मारेनौँ किनकि अति मारिसकेको छु क्या यहाँ आउँदादेखि होइन। जहिले एक राउन्ड क्या है। यो राउन्ड हुँदाखेरि चाहिँ अलिक गाह्रै पऱ्यो क्या, गर्मी छ नि, ज्याकेट पनि लगाएको छु, अनि गर्मी यो अलि घाम दामी फिल भइरहेछ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी एकछिन त्यहाँ क्याफेमा बस्छौँ, यसो चिसो सिसो खान्छौँ क्या, किनकि गर्मी भयो नि। तर भ्यू चाहिँ होइन एडोरेबल है, दामी है भ्यू चाहिँ, ल हेर्न सक्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई मैले आउनु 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 भनेर सजेस्ट गरेको र तपाईँको अहिलेको फ्युचर प्लान अथवा आउटकम डेस्टिनेसन अर प्लेस चाहिँ यो हुनुपर्छ भनेर म काइन्डली अर हार्टली रिक्वेस्ट गर्छु, सजेस्ट गर्छु है। Because this place is best for everything what you need.
एउटा माछा त ट्याक्कै बेलुकालाई।
यो माथि तातिरहेछ।
माछा भर्सेस कछुवा। भर्खर पानी परिरहेको जस्तै फिल भइरहेको थियो, फेरि घाम लागिसक्यो क्या है।
मलाई कसले फुल ल्याएको थियो त?
कस्तो दामी क्या यहाँको मौसम चाहिँ अलिकति चेन्जेबल रहेछ क्या। एकै तालमा पानी पर्ने अनि एकै तालमा घाम लाग्ने। हामी चाहिँ मैले अगाडि नै भनिसकेको छु, यो राउन्ड मारेनौँ किनकि अति मारिसकेको छु क्या यहाँ आउँदादेखि होइन। जहिले एक राउन्ड क्या है। यो राउन्ड हुँदाखेरि चाहिँ अलिक गाह्रै पऱ्यो क्या, गर्मी छ नि, ज्याकेट पनि लगाएको छु, अनि गर्मी यो अलि घाम दामी फिल भइरहेछ क्या। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी एकछिन त्यहाँ क्याफेमा बस्छौँ, यसो चिसो सिसो खान्छौँ क्या, किनकि गर्मी भयो नि। तर भ्यू चाहिँ होइन एडोरेबल है, दामी है भ्यू चाहिँ, ल हेर्न सक्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई मैले आउनु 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 भनेर सजेस्ट गरेको र तपाईँको अहिलेको फ्युचर प्लान अथवा आउटकम डेस्टिनेसन अर प्लेस चाहिँ यो हुनुपर्छ भनेर म काइन्डली अर हार्टली रिक्वेस्ट गर्छु, सजेस्ट गर्छु है। Because this place is best for everything what you need. भाइ तिमी त फुलकुमार रहेछौ नि, हेर न कानमा त्यो पुरै फुल राखेर।
मलाई यहाँनिर एकजना बाटोमा भेट्दा केटीले दियो क्या, के गर्नु त अब?
के गरे रे
बाटोमा हिँड्दा थियो, केटीले दियो, अब के गर्नु त?
बहिनी? केटीले फुल दियो रे नि उसलाई त,
अँ
यो कुरा सत्य हो त?
सत्य हो।
हो नि, हो सत्य हो, मान्छेले भने सत्य हो।
हो कि? अरे
खै त के थियो अघि?
के भन्छ के भन्छ के त?
यो पागल रहेछ कि।
अनि मैले अघि भनेको छु नि, अहिले नयाँ बनाएको यो क्याफे हो क्या यो है, यो के गुस बम्स भन्छ है। यो ठाउँ चाहिँ अलिकति अस्ट्रेलिया टाइपको छ क्या, मैले त्यो टिकटकमा देखिरहेको थिएँ। अनि हामी पनि खासमा यहीँ आएको हो होइन। पार्किङ चाहिँ हामीले यता बाटोनिर राखेको छौँ क्या, त्यही कारणले मैले अघि भनेँ नि यहाँ आउँदाखेरि चाहिँ तौडह बाटोमै देखिन्छ, अलिक एक्स्ट्रा टाइपको देखिन्छ क्या अलिकति है। यता हेर्नु न, यहाँबाट हेर्दाखेरि कस्तो त्यो गोलो गोलो सिसामा होइन, टक्क अलि एक्स्ट्रा देखिन्छ क्या है। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ यो ठाउँमा चाहिँ एकचोटि आउनु होला भनेर भन्छु क्या म चाहिँ है। ठाउँ त भन्नै परेन है, कतिको दामी छ। अनि केटाहरू यहाँ बसिरहेछ है, भित्रको यस्तो छ क्या ठाउँ चाहिँ है, यस्तो रहेको छ ठाउँ है। सो गर्मी चाहिँ भइरहेछ, फिल भइरहेछ, नाकबाट पसिना आइरहेछ है। ल अब भिडियोमा तपाईँले देखिसक्नुभयो है, मैले चाहिने कुराहरू देखाइसकेको छु। तपाईँहरूको पनि अब आउटकमिङ डेस्टिनेसन हुनु पऱ्यो यो ठाउँ भनेर म तपाईँहरूलाई सजेस्ट गर्छु है। ल केही क्वेसनहरू केही डाउट छ भने प्लिज कमेन्ट सेक्सन त छँदैछ है। अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नुहोला। अहिले हामी एकछिन यहाँ बसेर अनि निस्किन्छौँ, गर्मी पनि धेरै नै छ है।